आजको राशिफल।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 3 गते आज सोमबार, इस्वी सन् 2016 मे महिनाको 16 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, बछलाथो वैशाख शुक्ल पक्षको दशमी तिथि रहेको छ। अपराह्न 4 बजेर 53 मिनटसम्म उपरान्त एकादशी रहनेछ। आजको नक्षत्र रहेको छ पूर्व फाल्गुनी, प्रातः 6 बजेर 57 मिनटसम्म उपरान्त उत्तर फाल्गुनी रहनेछ। योगमा रहेको छ हर्षण, बेलुका 10 बजेर 30 मिनटसम्म उपरान्त वज्र रहनेछ। करणमा रहेको छ गर, अपराह्न 4 बजेर 53 मिनटसम्म उपरान्त बनिज रहनेछ पुरै रात्रि, त्यसपछि बनिज नै रहनेछ। आनन्दादिमा ध्वज योग रहेको छ। चन्द्रमाको उपस्थिति मध्याह्न 1 बजेर 25 मिनटसम्म सिंह राशिमा उपरान्त कन्या राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 16 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 43 पलाको रहनेछ। अब मुहुर्त विचार गरौँ। सोमबार धेरै काम क्रियाकलापलाई बारका हिसाबले अनुकूल दिन रहेको छ। त्यस्तै गरी अपराह्न 4 बजेर 53 मिनटसम्म रहने दशमी तिथि अनुकूल भए तापनि उपरान्तको एकादशी तिथि भने सामान्य देखिएको छ। नक्षत्रमा पूर्व फाल्गुनी सामान्य भए तापनि उपरान्तको उत्तर फाल्गुनी भने शुभ र अनुकूल भएकोले सम्बद्ध मुहुर्त विचार गरेर मात्र शुभ कार्यको थालनी गर्दा फाइदा हुने देखिन्छ। यात्राको लागि आजको दिन सिंह र कन्या राशिका चन्द्रमा बाधक रहेको देखिन्छन्। नक्षत्रमा दिनभरि रहने पूर्व फाल्गुनी सामान्य भएकोले आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहुर्त समय विचार गरेर इष्ट देवताको आराधना गरेर गर्नु अथवा केही समय पर्खेर गर्नु अति उत्तम हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन सुखद समाचार सुन्नाले मन प्रसन्न रहनेछ। गुरुजनबाट नवीनतम ज्ञान सिक्ने समय रहेको देखिन्छ। पति पत्नी बीचको सम्बन्धमा घनिष्ठता र सुमधुरता बढ्नेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। भोलिको भरमा विशेष काम सम्पादन हुन सक्छ, तर मध्याह्नपछि व्यापार व्यवसायबाट आम्दानी प्रशस्तै हुनेछ। अप्ठ्यारा परिस्थितिहरू स्वत हटेर जानाले विजयको अनुभव हुने देखिन्छ। शरीरमा स्फूर्ति बढ्नाले अधुरा कार्यहरू सम्पादन हुनेछन्।
वृष राशि।
वृष राशिलाई आजको दिन बन्धु बान्धवबीच आत्मीयताको भाव जागृत हुनेछ। भूमि, वाहन, घर जग्गा जस्ता अचल सम्पत्ति र मातृधनबाट लाभ लिने समय छ। आफ्ना महत्त्वपूर्ण कार्ययोजनाहरू आज सम्पन्न हुनेछन्। नयाँ कामको सुरुवात पनि गर्न सकिन्छ। मध्याह्नपछि घाटा लगाउनेहरू सक्रिय बन्नेछन्। मान्यजनको उचित सल्लाह र सुझाव नमिल्नाले काममा पछि परिनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा गर्नुपर्ला। पिताको सहयोगले भने काम बन्ने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन समय अलि प्रतिकूल देखिएकोले परिस्थिति अनुसार चल्न नसक्दा अलि पछि परिनेछ। सहयोगीहरूले पनि धोका दिन सक्छन्, जसले गर्दा अप्ठ्यारोमा पर्न सकिन्छ। काममा बाधा र झमेला आउन सक्छ। दाम्पत्य जीवनमा पनि शङ्का र अविश्वास बढ्ने देखिन्छ। मध्याह्नपछि नयाँ कामको सुरुवात नगर्नुहोला। व्यापार व्यवसायबाट प्रयत्न गरे अनुसारको लाभ नहुन सक्छ। कार्य व्यस्तता बढ्ने देखिन्छ। अस्वस्थताको अनुभूतिले मनमा चिन्ता बढ्नेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन बोलीको प्रभावले राम्रो अवसर प्राप्त हुने देखिन्छ। कार्य व्यवसायबाट आय स्रोत बढ्नाले मन प्रफुल्लित रहनेछ। पठन पाठनमा पनि राम्रो प्रगति हुनेछ। आँटेको काम पूरा सम्पादन हुनेछ। तपाईको लगनशीलताले आज समाजमा सम्मानित स्थान दिलाउनेछ। मध्याह्नपछि रहेका अधुरा कार्यहरू सम्पादन हुनेछन्। दाम्पत्य जीवन सुखमय बन्नेछ। सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। मनमा साहस र पराक्रम बढ्नाले गरेका कामबाट राम्रो प्रतिफल प्राप्त हुनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन विगतको सफलताले मनमा उत्साह जाग्नाले काम गर्ने हौसला बढ्नेछ। प्रेरणा दिने र सहयोग गर्नेहरू प्रशस्तै भेटिनेछन्। आफन्तजनसँग भेटघाट हुनेछ। मनोरञ्जनपूर्ण सभा सम्मेलनमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने सुअवसर प्राप्त हुनेछ। मध्याह्नपछि बोलीको प्रभाव बढ्नाले कार्य सम्पादन हुनेछन्। अध्ययनमा पनि सफलता प्राप्त हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा हुने देखिन्छ। सहयोगीहरूले काममा साथ दिनेछन्। स्वस्थताको अनुभूति हुने देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन खर्च बढे पनि काम भने सम्पादन हुनेछ। विघ्न बाधालाई हटाउँदै अगाडि बढ्न सफल भइनेछ। नजिकको यात्राको सम्भावना रहेको छ। धैर्यले काम गर्दा प्रतिस्पर्धीलाई जित्न सफल भइनेछ। होसियार भएर काम गर्ने प्रयास गर्नुहोला। मध्याह्नपछि मनज्ञ धन आर्जन हुने देखिन्छ। नयाँ काम गर्ने अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। उत्तम भोजनको आनन्दमा रमाइएला। प्रेम र मित्रताको बन्धन कसिलो बन्ने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन परिवारजनको इच्छा आवश्यकता पूरा गर्ने हेतु धन खर्च हुनाले धन सञ्चय भने नहुन सक्छ। काम गर्दा मौकाको फाइदा भने उठाउन नसकिएला। आजको दिन फाइदा प्राप्त गर्नको लागि धेरै प्रयास गर्नु पर्ला। समय परिस्थितिले निष्क्रिय बनाउन सक्छ। मध्याह्नपछि विभिन्न बाह्य उल्झनका कारण मनमा चिन्ता बढ्नेछ। छरछिमेकीसँग विवाद पर्न सक्छ। शोक संवाद सुन्नु पर्ला। होसियारी नहुनाले खर्चको मात्रा बढ्न सक्छ। सजग बन्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन ईर्ष्या गर्नेहरूले सताउनेछन्। अरूले आश्वासन दिए पनि काम गर्नु पूर्व राम्ररी विचार पुर्याउनुहोला। सहयोगीहरूले साथ नदिनाले काममा पछि परिनेछ। केही अप्ठ्यारा परिस्थितिको सामना गर्नु परे पनि आफ्ना कार्ययोजना भने गोप्य नै राख्नुहोला। मध्याह्नपछि स्थितिमा सुधार आउनेछ। स्वस्थताको अनुभूतिले मन प्रफुल्लित रहनेछ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनाले आर्थिक समृद्धि पनि बढ्ने देखिन्छ। विशेष सभा समारोहमा उपस्थित भई उत्तम भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन आफ्ना कामबाट प्रतिष्ठा कमाउने बेला छ। समाजका लागि गरिएको कीर्तिमानी कार्यद्वारा मान सम्मानमा पनि वृद्धि हुनेछ। नयाँ काम गर्ने जिम्मेवारी प्राप्त होला। मांगलिक तथा धार्मिक कार्यमा मन जाने देखिन्छ। तीर्थाटनको पनि अवसर प्राप्त हुनेछ। मध्याह्नपछि आफ्नो मेहनतले अरूलाई प्रभावित बनाएर काम सम्पादन गर्न सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। अचल पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग रहेको देखिन्छ। नोकरी र व्यापार व्यवसायबाट प्रशस्त धन लाभ हुनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन काममा विघ्न बाधा आए पनि प्रयत्न गर्दा भने सफल भइनेछ। सहयोगीहरूले पनि उचित समयमा साथ दिनाले अघि बढिनेछ। सानातिना समस्याले अप्ठ्यारो परिस्थिति सृजना गरे पनि नसोचेको धन भने लाभ हुने देखिन्छ। मध्याह्नपछि अरूको सेवामा समय व्यतीत हुनाले आफ्नो काम समयमा सम्पादन नहोला, तर कामको जिम्मेवारी भने बढी नै रहन्छ। व्यावसायिक काममा लगानी बढाउनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले सताउनाले महत्त्वपूर्ण कार्य गर्न नसकिएला।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन भौतिक साधन गाडी यान वाहनबाट सुख प्राप्त हुनेछ। विभिन्न अवसरको प्राप्तिले मन प्रसन्न रहनेछ। प्रेमको बन्धन झन कसिलो बन्नेछ। व्यवसायबाट प्रशस्त धन लाभ हुनेछ। ठिक समयमा काम सम्पादन हुनाले दिन फुर्सदिलो रहने देखिन्छ। तर मध्याह्नपछि स्वास्थ्यमा कमजोरीको अनुभूतिले मन दुखी बन्नेछ। औषधि उपचारमा खर्च हुने योग रहेको छ। अध्ययनमा पनि त्यति रुचि जाग्ने छैन।
मीन राशि।
मीन राशिलाई आजको दिन गल्ती बिना विभिन्न आरोपहरू लाग्न सक्छ। लेनदेन गर्दा पनि सजगता अपनाउनुहोला। दौडधुपमा व्यस्त रहे पनि कार्य सम्पादन भने नहुन सक्छ। शत्रु र प्रतिस्पर्धीहरूको सक्रियता बढ्नाले काममा बाधा उत्पन्न हुन सक्छ। सहयोगीहरूले पनि साथ नदेलान्। तर मध्याह्नपछि व्यापार व्यवसायबाट राम्रो लाभ भए पनि शोक र मनोरञ्जन क्षेत्रमा धन खर्च हुने देखिन्छ। दाम्पत्य जीवनमा असमझदारी बढ्नाले मन दुखी रहला। आजको दिन मनमा धैर्य राख्दै काममा अग्रसर हुनुहोला। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुनेछ। भेट्नको लागि रहेको छ सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।